एक्सप्रेस।
नमस्कार, यो विशेष प्रस्तुति दिल्ली एक्सप्रेसमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा 5 दिने भारतको औपचारिक भ्रमणका क्रममा यति बेला दिल्लीमा हुनुहुन्छ र आज प्रधानमन्त्री, राष्ट्रपति लगायत उच्च स्तरीय भेटवार्ता हुनेछ। जब जब नेपालका प्रधानमन्त्री भारतमा जान्छन् तब तब एक किसिमको अपेक्षा हुने गरेको छ कि भारतसँग नेपालका प्रधानमन्त्रीले हाम्रा आवश्यकताहरू, द्विपक्षीय हितका सम्बन्ध र जसरी हामी कहाँ भारतले गरेका कतिपय क्रियाकलापहरूको प्रभाव परिरहेको छ त्यस विषयमा जोरदार ढङ्गले कुरा उठाउँ, त्यसलाई एउटा निष्कर्षमा पुग्ने गरी कुरा उठाउँ भन्ने अपेक्षा हुन्छ। र यसपटकको सबैभन्दा ठुलो अपेक्षा चाहिँ के छ भने पछिल्लो समयमा आएको अविरल वर्षा र त्यसबाट आएको बाढी र डुबानको समस्या जुन देखियो त्यस विषयमा नेपालले भारतसँग जोरदार ढङ्गले कुरा उठाओस् भन्ने आम जिज्ञासा या आम चाहना छ। विशेष गरेर विभिन्न ब्यारेजहरू जुन नेपाल र भारतका बीचमा विभिन्न समयमा सन्धि सम्झौता भएर निर्माण भएका छन्, त्यति मात्र नभएर भारतले एकातर्फी बाँध पनि निर्माण गरेको छ कतिपय स्थानमा। यी विषयहरूमा स्पष्ट ढङ्गले नेपालले कुरा राखोस् र एउटा निष्कर्षमा पुगोस्, प्रधानमन्त्रीले त्यो पहल कदमी ल्याउन् भन्ने आम चासो र चाहना छ। आज हामी यही विषयमा केन्द्रित रहेर अहिले पछिल्लो समयमा देखिएको डुबान, बाढीको समस्या र भारतसँग यो कति जोडिएर आउँछ अथवा कति हाम्रा समस्या हुन् जुन हामीले आफै समस्या समाधान गर्नुपर्नेछ, जसमा भारतको पनि सहयोग लिन सकियोस् र दुई पक्ष बसेर गर्नुपर्ने कामहरू के के हुन्, विगतका सन्धि सम्झौताहरू के के हुन्, त्यो कति पालना भए, त्यसबाट घाटा के छ, फाइदा के छ, अबको दिनमा कसरी जानुपर्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र यस विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र दाहाल। त्यसैगरी हामीसँग युवा र स्वरोजगार कोषका उपाध्यक्ष हुनुहुन्छ डाक्टर प्रेम दङ्गाल। उहाँले पनि यो बाढी, पहिरो र डुबानका विषयमा धेरै नै चासो राख्नु भएको छ, विभिन्न आलेखहरू पनि लेख्नु भएको छ। यो विषयमा हामी कुराकानी गर्छौँ।
हस् हस्, धन्यवाद।
यहाँहरूलाई स्वागत छ। हजुर, सबैभन्दा पहिला म राजेन्द्र सरबाट सुरु गर्छु। अब यो अहिले पछिल्लो समयमा जुन बाढी र डुबानको समस्या देखियो नि, हामी धेरै हदसम्म त्यसलाई भारतलाई जिम्मेवार ठहराइरहेका छौँ। कति जिम्मेवार हो भारत? कि यो प्राकृतिक विपत्ति हो, यो हामीसँग मात्रै सम्बन्धित छ कि हाम्रा चुरेहरू छन्, होइन, हाम्रो विभिन्न भौगोलिक अवस्थाहरू छ, अहिले जलवायु परिवर्तनको कुरा पनि गरिन्छ, यो वास्तविकता के हो यो?
अब धन्यवाद तपाईँको प्रश्नको लागि। अहिले तराईमा खास गरी अझै पनि कतिपय ठाउँमा डुबानको पानी सुकिसकेका छैन। बाढीले गरेको क्षतिको परिपूरण त अहिले हुँदै हुँदैन। त्यस कारणले तपाईँले सान्दर्भिक प्रश्न उठाउनु भएको छ। तर अब भारतसँग जोडिएको जुन सवाल छ, अहिले अब हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको पृष्ठभूमिमा यो विषय हामी छलफल गरिराखेका छौँ। तर हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि डुबान बाढीका कुरामा भारतका संरचनाहरू, भारतले बनाएका, उसको आफ्नो भूमिमा बनाएका संरचनाहरू, केही हाम्रै भूमिमा बनाएका र भारतले सञ्चालन गर्ने संरचनाहरू पनि केही हदसम्म यसका निम्ति जिम्मेवार छन्। तर समग्रमा देशभरि जे जति बाढी आयो, जे जति क्षति भयो र जे जस्तो डुबान भयो, त्यो सबैमा चाहिँ फेरि सबै ठाउँमा भारत छैन, भारतका संरचनाहरू छैनन्। त्यहाँ काहीँ विशुद्ध प्राकृतिक कारणले गर्दा यसरी पानी आकाशबाट पानी घोप्ट्यो, मानौ गाग्रीकै पानी घोप्टिएको हो, त्यसरी एकै ठाउँमा पानी घोप्ट्यो, जसको लागि कोही पनि तयार भएर त्यसलाई सामना गर्नु बसेको हुँदैन। त्यस कारणले त्यो एउटा प्रकृतिजन्य क्षति हो। कतिपय ठाउँमा त्यस्ता छन् जुन क्लाउड ब्रस्ट भन्ने सुन्नुभयो तपाईँहरूले, अथवा पहाडी घोप्टे पानी, आधी घोप्टे पानी भन्ने जुन सुन्नुभयो, त्यो एक खालको समस्या छ। कतिपय ठाउँमा हामीले आफैले बनाएका संरचनाहरू, जस्तो सडकले धेरै ठाउँमा पानीको तराईमा हाम्रा प्राय सडकहरू केही छन् उत्तर दक्षिण, तर प्राय सडक पूर्व पश्चिम बन्छन्। हाम्रो सडकको नामै छ पूर्व पश्चिम राजमार्ग,
अलिकति उठाएर बाँध जस्तो पनि संरचनामा छ।
त्यसले बाँधको काम गर्छ नै र पानीको स्वाभाविक प्रवाहलाई त्यसले अवरुद्ध गर्छ र त्यति अवरुद्ध मात्रै गर्दैन, त्यसले पानीलाई विभिन्न ठाउँबाट छरिएर जाने पानीलाई एकत्रित गरेर एक ठाउँमा ल्याइदिन्छ। त त्यसले गर्दा र एउटा निश्चित कलभर्टबाट त्यसले दिन्छ। अब ठुलो पानी परेको बेलामा हिजो खोलो नभएको ठाउँमा पनि कलभर्ट बनाइदिएर छ भने त्यो कलभर्टले खोलोको रूप लिन्छ, बाढीको स्वरूप त्यसले दिन्छ, अथवा बनाएको रहन्छ भने प्रकृतिले आफै बनाउँछ ठुलो पानी आएपछि। त त्यो पनि अर्को समस्याको हुन्छ। हाम्रा नहर, हाम्रा बस्ती, हाम्रा गिटी बालुवा बेच्नको लागि हामीले जुन किसिमले अन्धाधुन्द नदीका किनार बिचमा खाल्डा बनाउने, डोजर लगाएर तिनलाई उधिन्ने, छरपष्ट पारेर छोडिदिने, यता बगिरहेको नदीलाई अर्कातिर मोडिदिने जुन काम गरेका छौँ, मलाई सबैभन्दा बढी मात्र जिम्मेवार कसैलाई दिनुपर्छ भने त्यो चाहिँ बढी जिम्मेवार छ जस्तो लाग्छ धेरै ठाउँमा, किनभने सबै तराईका प्राय सबै नदीलाई त्यसै गरी हुडलिएको अवस्था छ।
ए
त यताबाट उता पठाइदिने। अब चुरे जुन विनाश गरियो त्यसले पानी रोक्ने, चारकोसे झाडीले हिजो सबै कुराहरूलाई रोकिदिन्थ्यो माथिबाट गएको कुरालाई, त्यो त हामीले सिद्धायौँ। अहिले चुरेमै विनाश गरिराखेका छौँ। चुरे यति कमजोर त्यो बालुवाको ढिस्को छ, त्यो कुनै पहाड होइन, त्यो खासमा त्यो बालुवाको ढिस्को हो त्यो। त त्यो यति कमजोर छ कि अब त्यहाँ पानीको सानो थोपो पर्ने बित्तिकै पनि त्यसले बढाइदिइहाल्छ। त यो विभिन्न कारणले र अनि हामीले बनाएका संरचनाहरू, अर्को हाम्रो प्रवृत्ति जस्तो अब नदी खोला नाला सानो त हामीले देख्नै नहुने, हेपिहाल्ने, पेलिहाल्ने, ढाक छोपछाप पारिदिने, त्यहाँमाथि घर ठडाइहाल्ने, सडक बनाइहाल्ने, हो हो त्यो गरिदिने।
खरे भनेको चाहिँ केही पनि होइन भने चाहिँ गरिदिने हिउँदमा, होइन?
हिउँदो मात्रै होइन, धेरै वर्षसम्म ऊ बाढी नआउन्जेलसम्म त्यसलाई पेलेको पेले जान सकिन्छ भन्ने ठान्ने। त त्यो प्रवृत्तिले पनि के गर्छ भने, तर कुनै बेला जो नेपाली उखान त्यसै बनाए होइन, 12 वर्षमा खोलो पनि फर्किन्छ भन्ने, त त्यो खोलो फर्केको हो, त्यसले पनि क्षति गरेको छ त्यसमा। र अर्को एउटा कुरा के हो भने मान्छेहरू जुन किसिमले खास गरी तराई बेल्टमा र सहरी क्षेत्रमा रोजगारीको कारणले, आम्दानी आय आर्जनको विभिन्न कारणले गर्दाखेरि, राजनीतिक कारणले समेत मानिसहरू नदीको किनारमा, बाढी आउने ठाउँमा, डुबान हुने ठाउँमा जुन बस्न योग्य ठाउँ होइनन् त्यहाँ घनत्व ज्यादा बढेर गएको छ। त्यस कारणले मानवीय क्षति, धनजनको क्षति बढी त्यहाँ किन हुन्छ भने बस्नु नहुने ठाउँमा धेरै मान्छे बसिराखेका छन्। त्यस कारणले यो विशुद्ध प्राकृतिक मात्रै समस्या नभएर, भारतको मात्रै समस्या गाँसिएको नभएर हाम्रो राजनीतिक समस्या पनि छ, त्यहाँ चेतनाको समस्या पनि छ र हाम्रा आफ्नै विकास सम्बन्धी जुन अवधारणा हामीले जे बुझेका छौँ त्यसको पनि समस्या छ।
यहाँले भने जस्तै जस्तो यसपालि इटहरीमा धेरै क्षति भयो। म झापाको मान्छे, झापामा जन्मिएर हुर्किएको मान्छे, मलाई अहिलेसम्म थाहा थिएन त्यति डुबान र बाढी झापामा पनि आयो भनेपछि यो अब त्यहाँ त कुनै बाँध थिएन, भारतको संरचनाको कारणले हो भन्न सकिने अवस्था त होइन, त्यसको साक्षी हामी स्वयं छौँ। तर फेरि कतिपय ठाउँमा हो पनि, अघि यहाँले भने जस्तै कतिपय प्राकृतिक पनि छ, कतिपय हामीले बनाएका संरचना, हामीले प्रकृतिमाथि गरेको आक्रमणका कुराहरू पनि छन्। अब भारतको कारणले मात्रै होइन भन्ने स्पष्ट भइसकेपछि यहाँले गर्नुभएको अहिलेको व्याख्या अनुसार अब हामीले यो बाढी र डुबानको समस्याको कुरा गर्दाखेरि अब कहाँबाट चाहिँ सुरु गर्ने? यो भारतसँग संवाद गरेर पहिला त्यहाँबाट भएको असरलाई चाहिँ हामीले कुरा गर्ने हो कि प्राकृतिक विपत्तिको कुरालाई सम्बोधन गर्ने हो कि हाम्रो चेतनाको कुरालाई सम्बोधन गर्ने हो कि कहाँबाट सुरु गर्ने हो?
सरोजी, यो प्रश्नमा को सही जवाफ मभन्दा तपाईँले बढी दिन सक्नुहुन्छ, किनभने म चाहिँ तराईको त्यो कुनै डुबानको एरियामा अहिले गएको पनि छैन, परेको पनि छैन। तपाईँ त झापाको जुन दृष्टान्त तपाईँले दिनुभयो नि, तपाईँले भन्न सक्नुहुन्छ त्यहाँ के कारणले त्यो डुबानमा पर्यो त, के कारणले त्यो बाढीले त्यहाँ माटो काट्यो, बस्तीमा चाहिँ बाढी के कारणले पस्यो त? अब तपाईँसँगै एन्सर छ त्यसको चाहिँ।
जनघनत्व, अप्राकृतिक बसोबास।
बस हो, किनभने हामीले हिजो खोला नालालाई जसरी बाटो छोड्नु पर्थ्यो ती कुनै बेला धेरै उर्लिएर धेरै बढेर आउँछन् भनेर जुन कुरा ख्याल गर्नु पर्थ्यो त्यसलाई हामीले व्यवस्था गरेका छौँ। र ए यो त डुबानग्रस्त क्षेत्र हो, त्यहाँ जानु हुँदैन भनेर जुन किसिमले ख्याल गर्नु पर्थ्यो त्यो व्यवस्था गरेका छौँ हामीले। त्यस कारणले मूलत हाम्रो लोभले पनि काम गरेका छ, हाम्रो अवचेतना थाहा नपाइकन हामी काम गरिराखेका छौँ र चेतनाको अभावले दुइटै कुराले गर्दाखेरि हामीलाई असर पारिरहेछ र त्यहाँमाथि जसले सम्झाइदिनु पर्ने हो, जसले घचघचाइदिनु पर्ने हो, जसले योजना बनाएर अनुगमन गरेर रेखदेख गरेर यहाँ बस्न हुन्छ, यहाँ बस्नु हुँदैन, यसरी बनाउनु छ, यसरी बनाउनु जो गरिदिनु पर्ने थियो त्यो निर्देशन दिने, त्यो रखवारी गरिदिने हाम्रो अभिभावकत्वको कमी छ। त्यस मानेमा हाम्रा राज्यका संस्थाहरूले त्यो जुन अभिभावकत्व, त्यो अगुवाको भूमिका निर्वाह गर्नु पर्थ्यो, संरक्षकको भूमिका जुन निर्वाह गर्नु पर्थ्यो, त्यो मामिलामा हाम्रा राज्यका संस्थाहरूमा कमजोरी छ।
म प्रेम सर कहाँ आउँछु?
हजुर।
यहाँले आलेख पनि लेख्नुभयो डुबान लगायतका विषयमा केन्द्रबिन्दु भएर यो अहिले यति धेरै चासो छ, यो अहिलेसम्म नदेखेको मेरो जीवनकालमा चाहिँ यो अहिलेको जस्तो बाढी र डुबान यो जुन पूर्वदेखि पश्चिमसम्म यो आम रूपमा भयो नि, मैले देखेको थिइनँ। भनेपछि यो कस्तो डुबान हो, यो हामीले कसरी हेर्ने यसलाई?
खास गरिकन पानीसँग सम्बन्धित रहेर जुन जोखिम भइरहेको छ यसका चारवटा विषय छन् मेरो विचारमा। पहिलो कुरो भनेको हाम्रो मुलुक हिमाल पहाड तराई भएर बनेको छ। हिमतालहरू फुट्दाखेरि पनि कहिलेकाहीँ भयावह स्थिति आउन सक्ने सम्भावना हुन्छ, त्यति बेला बाढी पहिरो धेरै आउँछ। अर्को दोस्रो कारण भनेको चाहिँ तपाईँको अविरल वर्षा, अहिले जुन भएको छ नि राजेन्द्र सरले भने जस्तै त्यो आरीले घोप्टाएकै भनिन्छ क्या, त्यस्तो पानी त्यस्तो अविरल वर्षा भएको कारणले पनि चाहिँ बाढी पहिरो डुबान कटान पटान यो खालको चाहिँ स्थिति आउँछ। अर्को कुरा भनेको स्वाभाविक रूपमा हामीले बनाएका पूर्वाधारका संरचनाहरू भत्केर बिग्रेर हुने, जस्तो भन्नुहोस् तपाईँको 66 सालतिर होला, एक्ज्याक्टली मलाई लाग्छ 66 सालतिरै हो, कोशी होइन, सुनसरीको 65 66 65 66 त भनौँ, कोशी सुनसरीको भनौँ न तपाईँको पश्चिमको त्यो गाविस पर्छ, त्यहाँ जुन पटान भयो नि कोशीको बाँध फुट्यो नि, हामीले यो बनाएका संरचनाका कारणले यस्तो हुन्छ।
2065 साल 65मा।
र अर्को एउटा कारण भनेको चाहिँ यी प्राय कुरा भनेको अघिल्लो दुईवटा कुरा प्राकृतिक जस्तो देखियो, अविरल वर्षा हुने र हिमतालहरू फुट्ने। पछिल्ला दुईवटा कुरा मैले जुन भन्न खोजिरहेको छु, एउटा कुरा भनेको चाहिँ हामीले बनाएका संरचनाहरू भत्केर डुबान पटान जलान यो हुने, र अर्को भनेको यो नदीको स्वाभाविक गतिलाई अवरुद्ध गरेर चाहिँ आइलाग्ने कुराहरू। यो भनेको कुरा के त भन्दाखेरि खास गरिकन हाम्रो सन्दर्भमा तराईका पूर्व चाहिँ तपाईँको कोशीदेखि पश्चिम शारदा व्याससम्म यहाँ चाहिँ जुन भारतले संरचनाहरू बनाएको छ, बाँध बनाएको छ, तटबन्ध बनाएको छ, सडकहरू बनाएका छन्, उति धेरै अग्ला छन् हेर्नुहोस्। त्यो भएको कारणले स्वाभाविक गति पानीको गति जसरी बगेर जान पर्थ्यो त्यो नगयो, गएन र अवरुद्ध भयो। यसका कारणले चाहिँ तपाईँको चाहिँ बाढी पहिरो यो चाहिँ डुबान भएको छ। अब यसमा चाहिँ कुरा गरौँ। अहिले तपाईँले जुन ढङ्गले प्रश्न उठाउनु भएको छ यो विषयलाई कुरा गर्ने हो भने बर्दिया र तपाईँको कोइलालीलाई कोइलाली पर्ने होइन कैलाशपुरी बाँधको कुरा गर्नुहोस्, या ओरतिर चाहिँ बाँकेको चाहिँ तपाईँको लक्ष्मणपुर बाँधको कुरा गर्नुहोस्, या चाहिँ तपाईँ अलिकोरतिर आइसकेपछि कपिलवस्तुको मलिसागर बाँधको कुरा गर्नुहोस्, वा रूपन्देहीमा आएर खुर्दलोटनको कुरा गर्नुहोस्, नवलपरासीमा आएर गण्डकको कुरा गर्नुहोस्, त्यसपछि तपाईँ आएर यतातिर चाहिँ रौतहटतिरको लालबकैयाको कुरा गर्नुहोस्, हुँदै बागमती कमला हुँदै हुँदै तपाईँको सप्तरीको खाँडो नदीसम्म पुग्दाखेरि यी सबै प्राय नदीहरूमा ठुल्ठुला संरचनाहरू खडा गरिएका छन् नेपाल भारत सिमानामा। त्यो अन्तर्राष्ट्रिय सन्धि विपरीत छन्, ती अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत छन्। किन भन्दा तपाईँको सिमानादेखि कम्तीमा पनि 8-10 किलोमिटर दक्षिण, 8-10 किलोमिटर आफ्नो पक्षमा चाहिँ निर्माण गर्न पाइन्छ, तर त्यता धेरै नजिक छन्। यो खालको कारणले चाहिँ वास्तवमा डुबान भएको छ। र अझ कोशीको कुरा गर्ने हो भने कोशीको त अझ उच्च बाँधका कुराहरू पनि आइरहेका छन् होइन, कोशीले पारेको कटान पटान यो खालको कुरा हेर्ने र सँगसँगै कोशी उच्च बाँधको कुराहरू गर्ने हो भने त वास्तवमा तपाईँको तराईमा डुबान यत्तिकै भइरहेकै छ। भारतले अर्को एउटा रिभर लिङ्केज एउटा चाहिँ प्रोजेक्ट अगाडि बढाइरहेको छ, त्यो सम्पन्न हुँदा झन् के हालत हुने हो। र यो कोशी उच्च बाँध जस्तो तपाईँको 269 मिटर अग्लो चाहिँ संरचना बनाएर त्यहाँ चाहिँ तपाईँको चाहिँ पानी जलमग्न बनाउने हो भने ताप्लेजुङदेखि पश्चिम रामेछापसम्मका 300 तत्कालीन 363 गाविस चाहिँ सम्पूर्ण डुबानमा पर्नेवाला छन् उच्च बाँध बनाउँदा।
उच्च बाँध बनाउन
त्यसै गरी तपाईँको शारदा ब्याजको कुरा पनि त्यस्तै हो र अन्य बाँधहरू हामीले यसरी बाँच्छौँ भन्दाखेरि तराई मात्रै जलमग्न होइन, अब हाम्रो त पहाड पनि जलमग्न हुने हो कि डुबान हुने हो कि भन्ने त्राइमाम भइरहेको अवस्था छ।
यो हामीले डराउनु पर्ने अथवा हामी गम्भीर हुनुपर्ने यो भारतसँगको सम्बन्ध, विशेष गरेर पानीसँगको कुन जुन सम्बन्ध छ, बाँध लगायतका ब्यारेज निर्माण लगायतका जुन कुराहरू छन् नि, यो मात्रै प्रमुख हो कि अघि राजेन्द्र सरले भने जस्तै अलिकति प्राकृतिक, अलिकति हाम्रा हेलचेक्राइहरू पनि हुन्?
होइन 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 होइन
यो कतापट्टि बढी हामीले ध्यान दिन जरुरी हो यहाँको विचारमा?
होइन, यस्तो छ कुरा। अब हाम्रा संरचनाहरू पनि ध्यान दिनै पर्यो, बनाउँदा ध्यान दिनै पर्यो। हो, नदीहरू अतिक्रमण भएका छन्, अतिक्रमित भएका छन्। तपाईँले उठाइहाल्नुभयो नि, झापाको कुरा उठाउनुभयो, झापामा चाहिँ बाँध बनाइएको र त्यस्तो संरचना खडा गरिएको छैन है भन्नुभयो, तर म त्यसमा असहमति राख्छु। किनभने म झापाको सबैभन्दा दक्षिणको
होइन, दक्षिणको मात्रै होइन, चुरेदेखि ठ्याक्कै चुरेको फेदैमा पनि डुबान भएको छ।
होइन, म आउँछु के अहिले तपाईँको झापामा पनि म एकचोटि झापाको हाम्रो सबैभन्दा होचो भाग कचना क्लब त्यहाँ पुगेर हेर्दाखेरि दक्षिण भारततिर चाहिँ संरचना बन्दैछ है।
के चनाका
यो कुरा मैले चाहिँ निवेदन गर्न चाहन्छु। अर्को कुरा तपाईँले जुन इटहरीको प्रसङ्ग उठाउनुभयो, मेरो घरै इटहरी।
हजुर,
अब इटहरीको तपाईँको ट्याङ्ग्रा खोला, बुढी खोलाले जुन क्षति गरेको छ नि, त्यो त वास्तवमा तपाईँको पुरा इटहरी नगर चाहिँ डुबानमा पर्यो। हिजो चाहिँ ती नदीहरू स्वाभाविक गतिमा हिँडिरहेका थिए, तर आज अतिक्रमण भएर ती साँगुरिएका छन्, बाँधिएका छन् के दायाँ बायाँ बाँधिएका छन्। त्यसो भएको हुनाले त्यसको स्वाभाविक गति अवरुद्ध भयो, त्यो कारण डुबान भयो। अब चुरेबाट प्रवेश गरेका नदीहरू खास गरी तपाईँको भन्नुहोस् न, अब धरानको सेउती नदीको कुरा गर्नुहोस्, त्यसले जुन क्षति गरिरहेको छ ती उर्लिँदा नदी हुन्, तत्काल आउँछन् जान्छन् होइन। नदीको कुरा गर्दाखेरि अब हाम्रो रिभर बेसको कुरा गर्दाखेरि, बेसिनको कुरा गर्दाखेरि हिमालयन प्रदेशबाट झर्ने नदीहरू मुख्यतया तपाईँको महाकाली, कर्णाली, त्यसपछि तपाईँको कोशी र गण्डकी हुन्। महाभारत प्रदेशबाट झर्ने जस्तो भन्नुहोस् तपाईँको त्यहाँबाट उद्गम भएर झर्ने भनेको कन्काई भए, कमला भए, बागमती भए, बबई भए, होइन, पश्चिम सेती, यी नदीहरू चाहिँ त्यहाँबाट झरेका। यो खालको नेचर छ। तर जुन अघि उहाँले जुन कुरा भन्नुभएको छ, चुरेले जुन क्षति गरिरहेको छ त्यसको संरक्षण गर्न जरुरी छ, त्यो हामीले गर्नै पर्छ। अब उच्च बाँधको चाहिँ तपाईँले जुन अलिकति प्रसङ्ग उठाउनु भएको, वास्तवमा त्यो रुन मन लाग्छ वास्तवमा। त्यो मैले धेरै चाहिँ मतलब बाँधहरू गएर हेरेँ होइन, गण्डक पनि गएँ, त्यसपछि तपाईँको चाहिँ लक्ष्मणपुर बाँध पनि भइहाल्यो, त्यसपछि तपाईँको कोशी बाँध, यी सबै कुराहरू हेर्दाखेरि वास्तवमा असमान सन्धिहरू भएका छन्। पानीको चाहिँ तपाईँको बाँडफाँड होइन, हामीले पहिलो प्रायोरिटी हामीले पाउनुपर्ने हो पानीमाथिको अधिकार, त्यो हामीले पाएका छैनौँ। त्यो जहाँ पनि त्यो देखिन्छ, हेर्नुहोस् जहाँ पनि देखिन्छ, त्यो गण्डकमा पनि देखिन्छ, त्यो चाहिँ तपाईँको लक्ष्मणपुरमा पनि देखिन्छ, त्यो कोशीमा पनि देखिन्छ, सबैतिर देखिन्छ। त्यो खालको एउटा स्थिति छ। त्यसो भएको हुनाले अब हामी आफू पनि सचिनुपर्ने, हाम्रा संरचनाहरू पनि दिगो खालको होइन, यी प्राकृतिक स्रोतलाई संरक्षण गरेर चाहिँ उपयोग गर्दै हामीले चाहिँ हाम्रा सन्ततिहरूलाई समेत उपयोग गर्ने वातावरण बनाउनु पर्ने यो कुरा त छँदैछ। दिगो विकासको अवधारणा अनुसार हामीले हाम्रा संरचनाहरू बनाउनु पर्ने कुरा सँगसँगै यो कुरा मात्रै होइन, भारतले चाहिँ वास्तवमा अनाधिकृत ढङ्गले नेपाललाई बेखबर राखेर होइन, सरोकारै नराखिकन अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको घोर उल्लङ्घन गरेर जुन बनाइएका छन् ती संरचनाहरूकै कारणले चाहिँ तराई, अधिकांश तराई डुबान भएको कुरामा चाहिँ म 100% सहमत छु।
यसमा नेपालले किन पहल कदमी लिन सक्दैन त? अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भयो भनेपछि अन्तर्राष्ट्रिय स्तरमा जान किन सक्दैन? एउटा छिमेकी मुलुकसँग यो विषयमा कुराकानी जोरदार ढङ्गले कुरा राख्न किन सक्दैन? के कारण होला यसको पछाडि?
अब हाम्रा राजनेताहरूलाई सोध्नुपर्ने प्रश्न हो यो। राजनेताहरू मुख्य गरिकन प्रधानमन्त्री पटक पटक भ्रमण गर्नुहुन्छ, प्रत्येक सरकार नयाँ सरकार बन्ने साथ भ्रमण गर्नुहुन्छ र यो विषय किन उठिरहेको छैन? द्विपक्षीय चाहिँ तपाईँका विषयका एजेन्डाहरू किन बनिरहेका छैनन्? कूटनैतिक तवरबाट यी विषयहरू समाधान गर्नका लागि किन पहल कदमीहरू लिइरहेको छैन? यी विषयहरूलाई अन्तर्राष्ट्रियकरण किन गर्न सकिरहेको छैन हाम्रो चाहिँ मुलुकले? यो त यही हो विडम्बना भनेको। त्यसै भएको हुनाले यसपटकको भ्रमणमा सम्मान्य प्रधानमन्त्रीज्यूको यसपटकको भ्रमणमा यी विषयहरू सशक्त ढङ्गले उठ्नपर्छ। अन्यथा हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौम सत्ता माथि हामी के गर्व गर्नु? तपाईँ हामी त्यो बाढी त्यो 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 सिमानामा गएर हेर्दाखेरि तपाईँ भन्नुहोस् न, काली लाग्दो अवस्था छ, जनताको उठीबास छ, जनता मरिरहेका छन्, यो खालको अवस्था छ।
के कारणले भन्दाखेरि अनाधिकृत ढङ्गले बाँधहरू बाँधेका कारणले, तटबन्ध बाँधेका कारणले, संरचनाहरू खडा गरिदिएका कारणले यो काम भइरहेको छ।
यो कुराकानी म फेरि पनि जोड्छु। दर्शक, हामी दिल्ली एक्सप्रेस यो विशेष प्रस्तुतिमा रहेका छौँ र यही सन्दर्भमा जोड्दै अहिले पछिल्ला समयमा जुन तराईमा बाढी र डुबानका समस्याहरू देखिएका छन्, भारतसँगको सम्बन्ध, उसँग भएका सन्धि सम्झौता र उसले एकतर्फी बनाएका विभिन्न संरचनाहरूका कारण कति हो, यसलाई कसरी समाधान गर्न सकिएला भन्ने विषयमा केन्द्रित छौँ। यो कुराकानी फेरि जोड्नेछौँ, हामीसँगै रहनुहोला।
दिल्ली एक्सप्रेस।
फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी विशेष गरेर तराईमा भएको डुबान, बाढी र सिमानामा भएका संरचनाहरू जसका कारण बाढी र डुबानको समस्या बल्झिएको छ भनेर हामी भनिरहेका छौँ। यसको वास्तविकता के हो र भारतसँग नेपालले यो विषयमा कसरी कुराकानी राख्नुपर्छ र कसरी यसलाई समाधानको बाटोतर्फ लैजानुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र दाहाल, त्यसै गरी युवा स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर प्रेम दङ्गाल। फेरि पनि कुरा जोडौँ, म राजेन्द्र सरबाट जोड्न चाहेँ। जस्तो यो खालि बाँधको कारण मात्रै होइन, खालि भारतसँग मात्रै सम्बन्धित छैन, हाम्रा आफ्ना आन्तरिक हामीले व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि छन्, त्यता पनि ध्यान दिनुपर्छ भनेर यहाँले भनिहाल्नुभयो। तर अब फेरि वास्तविकता त बाँध पनि हो, त्यो कुरा त यहाँ पनि स्वीकार्नुहुन्छ होइन? यो जसरी बाँधहरू निर्माण गरिएका छन्, ब्यारेज निर्माण गरिएका छन्, दुई पक्षको सम्झौता भएर यो बनाउन जरुरी थियो। यसले जुन उद्देश्य लिएको थियो नि, अब त्यो भारतको आफ्नो स्वार्थ होला, उसको आफूमा अलिकति क्षति कम गर्ने होइन, हामीले पनि उसँग सम्झौता गर्दा केही भइहाल्ला कि भनेर गऱ्यौँ होला त्यो हाम्रा तत्कालीन शासकहरूले। यो जे उद्देश्य लिएको छन् त्यो फाइदा छ।
अब हेर्नुहोस्, नचाहिने कुरा त गरेनन् होला, त्यत्रो राज्यले गरेको कुरा छ, उनीहरूलाई चाहिएरै गरे होलान्। नेपालबाट नदीहरू उत्पत्ति हुन्छन्, भारतमा जान्छन्। अब स्वाभाविक रूपमा नदीले धेरै गिटी बालुवा गेग्रान लिएर जान्छन्, त्यसले बाढीको समस्या त्यहाँ पैदा गर्छ। त्यो गरेकै हुनाले त्यो बाढीबाट कसरी मुक्त हुने भनेर त्यो समस्या समाधान गर्नको लागि उनीहरूले आफ्नो संरचना बनाएको होलान्। त्यो एउटा पाटो हो। दोस्रो पाटो, ठुला नदीमा नेपालसँग सम्झौता गरेर बनाएका छन् कतिपय संरचनाहरू, जस्तो कोशी गण्डकको सवाल आयो, महाकालीमा दुइटै ब्यारेज नेपालसँग गाँसिएका छन्। उनीहरूले एउटा ब्यारेज पुरै आफ्नो भूमिमा पारेर बनाए पनि। अब बाँकी कैयौँ संरचनाहरू छन् जो नेपालसँग वास्ता नगरिकन एकपक्षीय रूपमा उसले आफ्नो बनाएका छन्। त हामीले यहाँ बसेर के कुरा ख्याल राख्नुपर्छ भनेदेखि हामीले बनाएनौँ, हामीले नदीको उपयोग, त्यहाँ नदीजन्य स्रोतहरूको पानी मात्रै होइन, त्यसका अरू जो साधनहरू हुन्छन् त्यसको हामीले उपयोग गरेनौँ भनेर भारतले पनि उपयोग नगरी बस्दैन। अब उसले बनाउँछ, उसलाई सडक बनाउनु पर्यो, उसको पनि त त्यो सीमावर्ती क्षेत्रमा बसोबास गर्ने जनताको लागि त्यहाँका जनताको पनि माग हुँदो हो, बाढीको समस्याबाट मुक्ति देऊ भनेर त्यहाँका जनता पनि माग गर्दा हुन्। त्यस कारणले र हामीले गरेका छैनौँ भनेर उनीहरू पर्खेर बस्ने कुरा हुँदैन, उनीहरूले आफ्नो ठाउँमा आफ्नो भूमिमा गर्छन्। त्यो कुरालाई हामीले एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले अर्काको सार्वभौमतालाई, छिमेकलाई त्यो कुरा स्वीकार गर्नुपर्छ। अब हाम्रो भूमिका कहाँनिर आउनुपर्छ भने तिमीले आफ्नो हित गर्दाखेरि हाम्रो अहित चाहिँ गर्न पाउँदैनौ। यति कुरामा हामी स्पष्ट हुनुपर्छ। र सँगै के कुरा स्पष्ट हुनुपर्छ हामी भनेदेखि हाम्रो हित कुन हो, हाम्रो अहित कुन हो। भारतले सीमावर्ती क्षेत्रमा गर्ने कुन कामबाट हाम्रो हित हुन्छ, कुन कामबाट अहित हुन्छ, कुन कामबाट धेरै अहित हुन्छ, कुन कामबाट थोरै अहित हुन्छ, केही हित पनि हुन्छ। उदाहरणको लागि तपाईँलाई भनौँ, रेलवे ट्र्याक खोल्यो भारतले, होइन, ब्रोड गेज रेल ल्यायो त नेपालको सिमानामा त्यो ल्याउँदाखेरि त्यसले पनि केही न केही बाढी आदि बाढीजन्य समस्याहरू त्यसले पनि पैदा गर्ला, तर त्यसबाट हित पनि त छ हाम्रो आर्थिक रूपमा, हामीलाई व्यापार गर्नको लागि, इम्पोर्ट गर्नको लागि, एक्सपोर्ट गर्नको लागि हामीलाई त चाहिन्छ नि त्यो यातायात, होइन, ढुवानीको साधन त हित पनि छ, त्यो पाटो पनि। र पुरै हाम्रो अहित कहाँनिर हुन्छ धेरै, त्यो कुरा हामीले बुझेर सही ढङ्गबाट उठाउन सक्नुपर्छ। उदाहरणको लागि लक्ष्मणपुर ब्यारेजको कुरा गर्नुहुन्छ, 1980को दशकमै इन्डियाले त्यो ब्यारेज बनायो। हामीले त्यो ब्यारेज बनाउन्जेलसम्म खासै धेरै आवाज उठाउन सकेनौँ त्यसमा, किनभने त्यो 8 किलोमिटरको दूरीमै बनाएको छ उनीहरूले चाहिँ। तर जब त्यो ब्यारेजको एफ्लक्स पोइन्ट बाँड्न थाल्यो, तटबन्ध बनाउन थाल्यो, त्यसबाट ब्याक वाटर आएर राप्ती नदीको पानी फर्केर आएर हाम्रो गाउँ डुबान पर्न थालिसकेपछि हामीले चेत्यौँ त हामीले बलियोसँग प्रधानमन्त्रीकै तहमा, देशले, नागरिक तहमा सबैले बलियोसँग आवाज उठाए। त भारतको आफ्नो समस्या छ, त्यहाँको उनीहरूको कार्यक्रम होला, बाँध्यो। हाम्रो डुबानको समस्या अहिले पनि छ, तर हामीले एउटा कुरामा सफलता प्राप्त गरेका छौँ। हाम्रो डुबानको समस्या टरेको छैन त्यहाँ, तर एउटा सफलता के प्राप्त गरेका छौँ भने दिल्लीलाई पुनर्विचार गर्नलाई बाध्य पार्यौँ। लक्ष्मणपुर ब्यारेज उनीहरूले फुल फङ्सन त्यसलाई सञ्चालनमा ल्याउन सकेका छैनन्, किनभने नेपालले आपत्ति जनाएपछि अब छिमेकीको एउटा सार्वभौम सत्ता सम्पन्न छिमेकीको आवाजलाई एउटा लजिकल कन्क्लुजनमा, तर्कसङ्गत निर्णयमा नपुर्याउन्जेलसम्म उसले पनि सञ्चालन गर्न त मिलेन।
कुरा राख्ने हो भने चाहिँ सुन्ने रहेछ होइन,
सुन्न बाध्य पार्न सकिन्छ, किनभने उसको जति हक लाग्छ हाम्रो पनि अन्तर्राष्ट्रिय मञ्चमा त्यत्तिकै हक लाग्छ, हामी अधिकार हाम्रो पनि त्यत्तिकै छ। त्यस कारणले अहिले हाम्रा जुन समस्याहरू, जुन साना ठुला समस्याहरू आइरहेका छौँ, धेरै कुरामा हामी सचेत नभएर काठमाडौँभन्दा सीमावर्ती एरिया क्षेत्र जहाँ डुबान हुन्छ आवश्यक रूपमा टाढा छ, काठमाडौँको आँखा पुग्दैन, हाम्रो बुझाइ पुग्दैन त्यो सब पाटोमा। र कतिपय भने कतिपय ठाउँमा चेतनाले पनि हामीलाई साथ दिँदैन। जस्तो उदाहरणको लागि तपाईँलाई भन्छु, भारतकोले सीमावर्ती क्षेत्रमा, खास गरी उत्तर प्रदेश र बिहारको सीमावर्ती क्षेत्रमा जे जति संरचनाहरू बनिरहेका छन्, रेलवेका, सडकका, नहरका, तटबन्धका, तिनलाई सप्लाई धेरै जसोको, सबैको म भन्दिनँ, धेरै जसो नेपालकै ढुङ्गा, गिटी, बालुवा यहाँबाट ट्रकमा ओसारेर लगेर बनिराखेको छ त्यो कुरो। त्यो सब त्यो फेरि भारतीयहरू आफै आएर, भारतको सेना, भारतको प्रहरी आएर, कर्मचारी आएर लाँदैनन् त्यो। त्यो सबै हामी हाम्रै मान्छेले त्यो सप्लाई गरिराखेका छौँ हो। र फेरि कसले सप्लाई गरिराखेको छ भने त्यो सबैभन्दा त्यो ठाउँको निमुखा जनताले सप्लाई गरिराखेको छैन। त्यो त्यहाँको टाठाबाठा शक्ति, राजनीतिक पहुँच भएको, प्रशासनिक पहुँच भएको त्यो व्यक्तिले गरिराखेको छ।
टाठाबाठाले गर्ने भए तिनको माध्यमबाट त काठमाडौँ पनि संलग्न होला नि, काठमाडौँको सत्ता शक्ति होइन।
अब कहाँ कहाँ जोड्न सकिन्छ त्यो त्यता। अर्थात् हामी के गरिराखेका छौँ भने हामी आफैले एउटा त पहिलो कुरा हामीले आफ्नो हित र हित छुट्याइराखेका छैनौँ। दोस्रो कुरा हामीले जहाँनिर हस्तक्षेप गर्नुपर्ने थियो, जहाँनिर आवाज उठाउनु पर्ने थियो, त्यहाँ सही ढङ्गबाट आवाज उठाउन सकेका छैनौँ। र जो आवाज उठाउनेहरू छन् ती अलिक कमजोर छन्, निमुखाहरू छन्, तिनको आवाजलाई हामीले साथ दिन सकेका छैनौँ। अघि तिलाठीको प्रसङ्ग तपाईँहरूले उठाउँदै हुनुहुन्थ्यो, त त्यहाँ स्थानीय जनतालाई यति मर्का पऱ्यो कि उनीहरू आफै प्रतिरोध गर्न, भारतीयहरूसँग प्रतिरोध गर्न उत्रिए त्यसमा चाहिँ हो। त त्यो पीडालाई हामीले तिनीहरूकै सरह चाहिँ यहाँ आत्मसात गऱ्यौँ त, हामीले बुझ्यौँ त त्यो भन्दाखेरि हामीले छैनौँ त्यसमा चाहिँ होइन। राजनीतिक दलहरूको प्राय धेरै कुराहरूमा के हुन्छ भनेदेखि अब भारतलाई चिडाउन सक्ने, चिड्याउ रिसाउला भनेर वास्तवमा यहाँ एउटा कुरा म तपाईँलाई स्पष्ट पार्छु, हामीले हाम्रो हक माग्दा, हाम्रो अप्ठ्यारो व्यक्त गर्दा, हामीले आफ्नो गुनासो राख्दा भारत किन रिसाउनु? भारतमा चेतना भएका मान्छे छैन। ए नेपालले जायज कुरा गरिरहेछ, हामीले हाम्रो भूमिमा संरचना बनाउन पाउँछौँ, तर हाम्रो संरचनाले उसलाई डुबाउन पाउँदैन भन्ने कुरा भारतमा बुझ्ने मान्छे छैनन्। त्यहाँ हामीले सहानुभूति पाउँदैनौँ र तिनको अवश्य पाउँछौँ र हाम्रो तर्क त्यहाँ अवश्य राख्न सक्छौँ। तर हामी आफैमा अलिकति कमजोर छौँ, खास गरी राजनीतिक वृत्तमा जुन आत्मबलका साथ यो मुद्दा उठाउनु पर्ने थियो त्यो हामीले उठाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि जनता दुःख पाउने जनता दुःख पाइराखेका अवस्थामा छन् र डुब्ने ठाउँ डुबिराखेको अवस्था छ। हाम्रा कुराहरू कर्कलाको पातको पानी जस्तो भइराखेको छ। यी त विषय ल्याउनुहुन्छ, मलाई लागेको कुरा यहाँ भन्छु, त्यसपछि प्रसङ्ग सिद्धिन्छ, फेरि उही त्यो छेपाराको उखान जस्तो फेरि अर्कोपल्ट आउँछ, त्यही डुबानको चक्र चाहिँ घुमिरहेको छ।
यो कुराकानी म फेरि पनि जोड्छु। हामी दिल्ली एक्सप्रेस यो विशेष प्रस्तुतिमा रहेका छौँ र यति बेला हामी कुराकानी गर्दैछौँ विशेष गरेर सीमा क्षेत्रमा बनाइएका विभिन्न संरचनाहरूका कारण डुबान र बाढीको समस्या। यति बेला हामी दिल्लीतर्फ लाग्छौँ, त्यहाँको पछिल्लो अवस्था के छ भन्ने जानकारी लिनको लागि।
Express.
फेरि पनि स्वागत छ यहाँलाई दिल्ली एक्सप्रेस यो विशेष प्रस्तुतिमा छौँ हामी र विशेष गरेर प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र यससँग जोडिएका विविध विषयहरूमा छलफल अनि दिल्लीबाट प्रत्यक्ष प्रसारण हामी यही क्रममा छौँ र यसै क्रममा फेरि पनि कुराकानीको क्रमलाई यति बेला जोड्छौँ। विशेष गरेर सीमा क्षेत्रमा बनाइएका संरचनाहरू लगायतका कारणले तराई क्षेत्रमा जुन किसिमका बाढी र डुबानको समस्या देखिएको छ, यस विषय यो कस्तो सन्दर्भ हो र भारतसँग कुन ढङ्गले कुन स्तरमा नेपालले कुराहरू राख्नुपर्छ, कुराकानी गर्नुपर्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र दाहाल र युवा स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर प्रेम दङ्गाल। डाक्टर प्रेम दङ्गाल सरबाट मैले फेरि पनि जोडेँ। जस्तो अघि राजेन्द्र सरले भन्नुभयो नि, जस्तो लक्ष्मणपुर बाँध चाहिँ यता नेपालले कुरा राखेको कारणले उसले त्यो पुरा संरचना चाहिँ बनाउन सकेको छैन भनेपछि त हाम्रो कुरा पनि सुन्दर रहेछ यदि हामीले चाहिँ औपचारिक रूपमा राम्रोसँग अडानयुक्त ढङ्गले हामीले कुरा राख्ने हो भने। यो अहिलेको अवस्था चाहिँ के हो? जस्तो सरकारी तौरबाट या राज्यको तर्फबाट जुन किसिमका कुराहरू गएका छन् भारततर्फ अथवा सीमा क्षेत्रमा स्थानीय बासिन्दाले जुन किसिमले प्रतिरोध गरिरहेका छन्, यो कताबाट चाहिँ बलियो ढङ्गबाट गएको पाउनुहुन्छ यहाँको अनुभवमा?
विषयहरू उठेका छन्, ती पर्याप्त छैनन्। त्यो राज्यका तर्फबाट पनि उठेका छन्, तर त्यसलाई कन्टिन्युटी दिने कामहरू भएका छैनन्। विगतमा कतिपय सरकारका प्रधानमन्त्रीज्यूहरूले भारत भ्रमण गर्ने क्रममा पनि ती विषयहरू उठे। सँगसँगै भारतीय प्रधानमन्त्री वा उच्च स्तरको भ्रमण नेपालमा हुँदाखेरि पनि विषयहरू उठेका छन्, तर तिनले नियमितता पाएका छैन, त्यो स्तरमा उठाइएको छैन। त्यसै भएको हुनाले यी विषयहरू समाधान गर्नका लागि हाम्रा तर्फबाट सशक्त कूटनैतिक पहल हुन जरुरी छ। भ्रमण एकाध भ्रमण एकाध पटक होइन हुँदाखेरि सामान्य ढङ्गले विषय उठाएर पर्याप्त छैनन्। सशक्त ढङ्गले चाहिँ विषयहरू उठाउन पर्यो। द्विपक्षीय भ्रमणहरू हुँदाखेरि पनि सँगसँगै कूटनैतिक तहबाट पनि वास्तवमा विषयवस्तुहरूलाई प्रष्टताका साथ हाम्रा हितहरू के हुन्, अहितहरू के हुन्, के भइरहेको छ, यी सबै विषयहरू चाहिँ राख्न पर्यो। यसका लागि केही विषयहरू सुरु भएका छन्, भएका पनि छन्। जस्तो नेपाल भारत को बिचमा यिनै सन्धि सम्झौताहरूको सन्दर्भमा अध्ययन गर्नका लागि इपिजी जुन ग्रुप बनाएको छ त्यसले पनि काम अलिअलि गरिरहेको छ। त्यसो भएको हुनाले केही हुँदै भए नभएको भन्ने त होइन, भएको पनि छ, तर ती पर्याप्त छैनन् भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले कूटनीति तहबाट चाहिँ प्रयास गर्नुपर्छ पहिलो कुरो। यति गर्दा पनि यी विषयहरू सम्बोधन भएनन् भने यिनलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। मेरो विचारमा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। त्यो मानव अधिकारको उल्लङ्घन भएको छ, जस्तो भन्नुहोस् तपाईँको तराई सम्पूर्ण रूपमा जलमग्न भइरहेको बेलामा जनताको खाद्य अधिकार, खाद्य सुरक्षा, सार्वभौम सत्ताको कुरा, खाद्य सम्प्रभुताको विषय चाहिँ सङ्कटमा परेको छ। तपाईँले यो अन्तर्राष्ट्रिय स्तरमा ह्युमन राइट कमिसनमा यस्ता विषयहरू उठाउनु पर्यो, संयुक्त राष्ट्रसङ्घका सभाहरूमा चाहिँ यस्ता विषयहरू उठाउन पर्यो, अन्तर्राष्ट्रियकरण गर्नु पर्यो। त्यसको प्रक्रिया होला।
त्योभन्दा अगाडि चाहिँ भारतसँगै गम्भीर भएर कुरा गर्नु पर्ला होइन?
गम्भीर भएर द्विपक्षीय भ्रमणको क्रममा गम्भीर भएर कुरा गर्नु पर्यो। कूटनैतिक तहबाट नियमित रूपमा चाहिँ हाम्रा यी विषयहरू अनेक चरणमा चाहिँ उठाउन पर्यो। यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। यी सबै कुरा गर्दा पर्याप्त भएन भने अन्तर्राष्ट्रियकरण गर्ने, सँगसँगै यी त भोलि गरिने कुराहरू हुन्, तर अहिलेसम्म भएको अवस्थाको कसरी सम्बोधन हुन्छ त? भारतले बनाएका यी अनाधिकृत ढङ्गले बनाएका कतिपय चाहिँ अनाधिकृत भन्दा पनि हाम्रो बेसरोकार, हामीसँग चाहिँ सरसल्लै नगरिकन, समझदारी नगरिकन बनाइएका संरचना र त्यसले बनाएको क्षतिको कुरा चाहिँ के त? यसका बारेमा बोल्नुपर्छ कि पर्दैन? यसका बारेमा होइन, यसका होइन यसका बारेमा उपाय छन्, उपाय सुझाउन पर्छ, उपाय सुझाउन पर्छ।
यसको उपाय चाहिँ यदि भारतले सुन्यो भने उपाय के? भत्काउने त्यसले?
यसका लागि चाहिँ यी बनाइएका संरचनाको अध्ययन गरेर कहाँ कुन संरचनाले कति क्षति पुर्याएको छ ती क्षतिको समेत मूल्याङ्कन गरेर आवश्यकता पर्दा भत्काउन पर्छ। आवश्यकता पर्दा यी संरचना भत्काउनका लागि राज्यका तर्फबाट पहल लिनुपर्छ, जनतालाई जागरुक बनाउनु पर्छ। त्यो भइ पनि रहेको छ। त्यो किन भइरहेको छ भने हामीले अघि चर्चा गऱ्यौँ तिलाठीको कुरा, सप्तरीको तिलाठीको त्यहाँको जनता, त्यहाँको नागरिकहरूले प्रतिरोध गरेर वास्तवमा त्यहाँको संरचना बनाउन अवरोध सिर्जना गर्नुभयो, राम्रो गर्नुभयो, हामीले सलाम गर्नुपर्छ। त्यसै गरी तपाईँको सुस्ताको कुरा, हिजो अस्तिको कुरा, सुस्तामा चाहिँ जुन बाढीले चाहिँ सङ्कट बनायो त्यहाँ चाहिँ जनता उत्रेर आफै चाहिँ त्यो भनौँ न बाँध खन्नलाई भत्काउनलाई चाहिँ सुरसार गरेको कुरा गर्नुभएको कुरा होइन, यो कुरा पास हुने गरी चाहिँ सुरु गर्नुभएको छ।
पानी नै पास हुने गरी काटेर पानी निकास गरिदिए।
अर्को एउटा घटना म स्मरण गराउन चाहन्छु। यो वास्तवमा जनताको सङ्घर्ष वास्तवमा हामीले उठाउनै पर्छ यस्ता विषयहरू। 66 सालतिरै हुनपर्छ, गण्डकमा चाहिँ तपाईँको त्यहाँको जनताहरूले, प्रभावित जनताहरूले बाढी पीडित सङ्घर्ष समिति समेत बनाएर पाल टाँगेर, नहरमा पाल टाँगेर भारततिर जाने पानी बन्द गराएर पाल टाँगेर 32 दिनसम्म लगातार चाहिँ पाल टाँगेर सङ्घर्ष गरेको, अनसन जस्तै बसेको भन्नुहोस् एक हिसाबले सङ्घर्ष लगातार गर्नुभयो। परिणाम जनताकै तहबाट चाहिँ के परिणाम आयो भन्दाखेरि सम्झौता भयो। भारतीय पक्ष सम्झौतामा आएर सम्झौता भएका छन् र धेरै कुराहरू चाहिँ आएका छन् त्यो सम्झौतामा, तर तिनको पर्याप्त कार्यान्वयन भएको छैन। कतिपय
जनस्तरकै आवाज पनि दिल्लीको व्यवस्थापनले सुन्दो रहेछ।
सुन्छ, सुन्नुपर्छ, त्यो बाध्य गराइनुपर्छ। त्यसो भएको हुनाले हाम्रा यी सरोकारका विषयहरू मैले त्यो के अरे 32 दिनको सङ्घर्षको कुरा गर्दै थिएँ। त्यो के भयो भन्दाखेरि तपाईँको जनता उठाए, काठमाडौँ आए, प्रत्येक प्रधानमन्त्रीको भारतमा भ्रमण हुन्छ, प्रत्येक प्रधानमन्त्रीलाई डेलिगेसन आएर चाहिँ होइन उहाँबाट चाहिँ बसमा आएर चाहिँ जनताले चाहिँ यहाँ चाहिँ ज्ञापन पत्र बुझाए, आज बुझाए भएन, अर्को वर्ष भ्रमण हुन्छ फेरि बुझाए, अर्को प्रधानमन्त्रीलाई फेरि विषय उठेनन्, अनेक पटक यी कुराहरू गर्दाखेरि भएन। त्यसै भएको हुनाले यो बाढीले प्रभावित पारेको जनताहरू सङ्गठित भएका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै जनता चाहिँ सङ्घर्षमा उत्रेका छन्, सङ्गठित भएका छन्। अनेक अनेक सरोकार समिति राखेर अनेक अनेक चाहिँ भनौँ न बाढी पीडित सङ्घर्ष समितिहरू बनाएका छन्। त्यो बनाउन पनि पर्छ र त्यसले काम गरेका छ। र यो 32 दिनको सङ्घर्षबाट एउटा चाहिँ महत्त्वपूर्ण सम्झौता भएको थियो, त्यसका केही विषयहरू सम्बोधन भएका छन्। क्षतिपूर्ति दिने विषय सम्झौतामा जुन कुरा उल्लेख गरिएको थियो त्यसको चाहिँ कार्यान्वयन भएको छैन अहिलेसम्म। त्यसो भएको हुनाले जनस्तरबाट पनि सङ्घर्ष गर्नुपर्छ, जनतालाई पनि सचेत बनाउनुपर्छ। यसले पारेको प्रभावका बारेमा हामीले पनि चासो राख्नुपर्छ, हामीले पनि चासो राख्नुपर्छ। भन्नुको अर्थ के भने आज प्रधानमन्त्रीको भारत भ्रमण भइरहेको बेलामा मात्रै चर्चा परिचर्चा हामीले गर्ने होइन, यहाँहरूले गर्ने होइन। यसका लागि हिजो हामीले के गरिरहेका थियौँ, हामीले पनि फर्केर हेर्नु पर्यो होइन। अहिले त अब यो मिडिया सशक्त छ, त्यसो भएको हुनाले मिडियाबाट पनि यी विषयहरूलाई चाहिँ उठाउन पर्यो ताकि जनताले सही सूचना पनि प्राप्त गर्न सकुन्, के भइरहेको छ भनेर बुझ्न सकुन् र चाहिँ त्यो राज्यको हितलाई चाहिँ संरक्षण गर्न सकुन् र सङ्गठित ढङ्गले चाहिँ अगाडि बढ्नु पर्यो।
हामीले
यो एउटा कुरा। मैले अघि चर्चा गर्न खोजेको कुरा के थियो भने धेरै पहल गरियो, भयो भएन, पार लागेन भने के गर्ने भन्दाखेरि भत्काउनका लागि प्रयास गर्नुपर्छ, अनि मात्रै हाम्रो स्वाभिमान जोगिन्छ, राष्ट्रियता जोगिन्छ। यस्तै ढङ्गले चाहिँ तपाईँको भारतका तर्फबाट बनाइने संरचना अनाधिकृत ढङ्गले बनाउने यस्ता खालका कुरा हो भने त्यो सही हुँदैन, त्यो सही गर्नु हुँदैन। सँगसँगै अहिले जे जति भइरहेको क्षति, त्यो क्षतिको क्षतिपूर्ति चाहिँ माग गर्नुपर्छ, त्यो भारतले क्षतिपूर्ति दिनुपर्छ। हिजो चाहिँ गण्डक सम्झौतामा 66 सालमा जनताले गरेको सङ्घर्षको परिणाम जुन क्षतिपूर्ति दिएको थियो, त्यसै गरी कहाँ कहाँ लक्ष्मणपुरमा, खुर्दलोटनमा, महली सागरको बाँधले कहाँ बनाएको क्षति, तपाईँको सप्तरीको खाँडो नदीले पारेको क्षति कहाँ कहाँ हो, सबै अध्ययन हुनुपर्यो र त्यसले पारेको क्षति भारत सरकारले क्षतिपूर्ति गर्नु,
हरेक वर्षको हिसाब किताब गर्नु पर्यो।
क्षतिपूर्ति तिर्नपर्छ, त्यो गर्नुपर्छ। र भारतले त्यो बनाएका यी संरचनाहरू भत्काउन तयार भएन भने जनताले हामीले भत्काउनुपर्छ।
राजेन्द्र सर कहाँ आएँ म? जस्तो यी जति पनि असर गरेको छ नि हाम्रा संरचनाहरूले, अब प्रेम सरले भने जस्तै के यो कुरा राख्ने भएन भने अन्तर्राष्ट्रिय स्तरमा जाने या भत्काउने उपाय यही मात्रै हो कि? जस्तो भनौँ न कोशी बाँध भत्काइयो भने के होला अवस्था अहिले?
तपाईँले एउटै वाक्यमा यति धेरै ठुला ठुला कुरा भन्नु पारिदिनु भयो। अब प्रयास गर्ने, अन्तर्राष्ट्रिय मञ्चमा जाने, नभए भत्काइदिने। अब यो त्यति सजिलो कुरा गर्नुभयो होला जस्तो लाग्दैन मलाई। हेर्नुहोस् है, हामीले पहिलो काम गर्नुपर्ने इमान्दार भएर प्राथमिकतामा राख्नु पर्यो। हाम्रो समस्या के हो, पहिला आफूले सही ढङ्गबाट समस्या पहिचान गर्नु पर्यो। आफू भन्नाले स्थानीय जनताको कुरा होइन, त्यो देशले हेर्ने कुरा हो। अर्को देशसँग जब कुरो जोडिन्छ भने त्यो स्थानीय जनतालाई छोडिदिएर हुँदैन, त्यो काठमाडौँको राजधानी भएर बसेको काठमाडौँको ड्युटी हो, राष्ट्रिय सरकारको ड्युटी हो।
स्थानीय जनताको चाहिँ भावना बुझ्ने काम मात्रै हुनु पर्यो।
त्यो त होइन, ऊ जनताको पिरमर्का हेर्न र सबै हित गर्ने काम त त्यसको होइन त, यहाँ त्यसैको लागि बस्या होइन सरकार, उसले हेर्नु पर्यो। ल भारतको कारणले गर्दा यस्तो भएको छ भन्ने जुन कुरामा आफू निष्कर्षमा पुगिन्छ त्यही कुरा जनतालाई पनि बताउनु पर्यो। हेर जनता, हाम्रो कारणले होइन, यो भारतको कारणले हो र भारतलाई गएर यो कुरा भन्नु पर्यो, तिम्रो कारणले हामीलाई यति क्षति भएको छ, हाम्रो जनतालाई यस्तो मर्का परेको छ, यसको समाधान खोजौँ। हो त्यसरी राख्दाखेरि कतिपय ठाउँमा भारतले आफूले गर्ला, कतिपय ठाउँमा नेपालको समेत, किनभने नदीको सवाल भएको हुनाले भू भौतिक स्वरूपको कारणले गर्दाखेरि कतिपय ठाउँमा त्यसमा तिमी हामीलाई मद्दत गरिदेऊ, यो कुरामा तिम्रो मद्दत भयो भने हामी यो समस्या समाधान गर्न सक्छौँ भनेर उसले प्रस्ताव पनि राख्न सक्छ। त्यसमा पनि सहयोगको कुरा हुनसक्छ अथवा सुनेन, त्यति हो। र मलाई जहाँसम्म लाग्छ हामीले उच्च प्राथमिकता राखेर एकदम किटानीका साथ यसमा यो समस्या छ र यसको समाधान यस्तो हुनसक्छ अथवा त्यो समाधानको पाटो खोज्ने उनीहरूकै कुरा हो, त यो तिमीले हल गर, मलाई यहाँ डुबान भयो भनेर हामीले क्याटेगोरिकल्ली प्रधानमन्त्रीको लेभल, मन्त्रीको लेभलमा हामीले प्राथमिकता साथ भारतसँग यो राख्यौँ। राम्रो अरू कुनै मुद्दा छैन, यो समाधान नगरिकन एक नम्बर समस्या यो हो, यो समाधान नगरी हामी अर्को मुद्दामा जाँदैनौँ भनेर राख्यौँ भने म मेरो आफ्नो बुझाइमा त्यसमा धेरै हदसम्म समस्या समाधान हुन्छ। जहाँसम्म भएन भने नहुँदाखेरि हामीलाई त मर्का त परेको छ, तर भारत पनि बढी मर्कामा हुन्छ हामीभन्दा, किनभने ऊ ठुलो मुलुक छ। हामी विश्वमञ्चमा गएर अघि उहाँले भने जस्तै विश्वमञ्चमा गएर हामीले कुरा उठायौँ भने भारतलाई त्यो धेरै गाह्रो काम हुन्छ त्यो चाहिँ नि। त्यस कारणले म त्यो बाटोमा जानुपर्छ भन्ने नै लाग्दैन। भारतसँग हामीले अलरेडी यति धेरै सन्धि सम्झौताहरू गरिसकेका छौँ, त्यसले हामीलाई दुईवटा देशलाई बाँधेको छ। त्यो सन्धि सम्झौताले हामीलाई मात्रै बाँधेको छैन, उसलाई पनि बाँधेको छ। त्यस कारणले त्यो समाधान हुन्छ त्यहाँ। अब जहाँसम्म भत्काउने आदि कुराहरूको कुरा गर्छौँ, त्यो कुरामा चाहिँ अब यो एकछिन राजनीतिक भाषा हो त्यो, हेर्नुहोस्, यो भत्काउने ओर्ने भन्ने कुरा चाहिँ राजनीतिक भाषा ज्यादा हो। किनभनेदेखि डोकलामको कुरा गर्ने हो भने त्यो सेनाको दुईवटा देशको सेनाको कुरा छ, तर यहाँ हामी त जनताको कुरा गरिरहेको छौँ नि। हामी कहाँ न भारतीय सेना आएको छ सीमामा, न हाम्रो सेना गएको। हाम्रो त जनताले काहीँ म घर डुब्यो, उसले गएर कोदालो लिएर खनेको छ नि त्यो बाटोमा। भत्काउने कुरामा चाहिँ यो जनतालाई कसरी शिक्षित गर्ने, कसरी सचेत गर्ने भन्ने हाम्रो कुरा हुन्छ र सही ढङ्गबाट गर्नुपर्छ। यसलाई राजनीतिको विषय, आन्तरिक राजनीतिको विषय बनाइनु हुँदैन भन्ने मलाई लाग्छ। किनभने सीमावर्ती हाम्रो भूमिमा बनेका ब्यारेजमा त तपाईँले भत्काउनलाई ठिकै होला, भारतले आफ्नो भूमिमा जुन अन्तर्राष्ट्रिय रूपमै स्थापित छ त्यो भूमिमा नेपाली जनताले गएर नेपालीले गएर त्यहाँ भत्काउने त्यो त ठाडै अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भइहाल्यो नि। हामीले हाम्रो जनतालाई त्यसरी कुरामा उद्वेलित गराउनुहुन्छ। 8 किलोमिटर 10 किलोमिटर तल गएर भारतीय संरचना नेपाली जनताले भत्काओस् भनेर कसरी अपेक्षा गर्ने? त्यो हुँदैन त्यस्तो कुरा। अब जहाँसम्म हाम्रै भूमिको छ नि, गण्डक हाम्रै भित्र छ, कोशी हाम्रै भित्र छ, हो त्यहाँको कुरा गर्दाखेरि के हो भने त्यहाँ विचार गर्नु, भत्काउन जानुभन्दा अगाडि के विचार गर्नु पर्यो भने हामीले जुन 99 वर्षलाई 199 वर्षलाई लिखित गरेर औँठा छाप लगाएर त्यहाँ सम्झौता गरेका छौँ नि, पहिला त्यो कागजको व्यवस्थापन गर्नु पर्यो क्या।
त्यो त सम्झौता होला नि त्यहाँ।
तिमीले यो सम्झौता अनुसार काम गरेनौ, हामीलाई मर्का पार्यौ, त्यस कारणले यो सम्झौता म संशोधन गरौँ अथवा यो सम्झौता म मान्दिनँ, त्यसको त्यो कागजको कुरो टुङ्ग्याएपछि अनि बल्ल हामीले सम्झौता छैन भनेर घोषणा गरेका दिन त अनि भत्काउन जाने बाहेक त अर्को विकल्प रहँदैन त्यतिखेर चाहिँ। तर त्यो भनेको टाढाको कुरा हो, किनभने हामी छिमेकीसँग कुरा गरिरहेका छौँ। छिमेकीसँग झगडा गरेर राम्रो निद्रा कहिल्यै पनि पर्दैन। कुनै न कुनै पोइन्टमा गएर हामी मिल्नै पर्छ, होइन, कुनै न कुनैमा समाधान खोज्नै पर्छ र समाधान भेटिन्छन्। त
त्यो मिल्ने भनेको बिन्दु चाहिँ दुई पक्षीय हित नै हो होइन।
त्यो हाम्रो अब द्विपक्षीय हित मात्रै अब हामीले हेर्ने हाम्रो हित हो, हाम्रो हित हो, हामीले त्यसलाई ऱ्यासनल वेमा विवेकसम्मत समाधान अथवा हित हामीले त्यसरी हेर्नुपर्छ र त्यहाँ निकास निक्लन्छ। अहिलेको समस्यामा बढी के लाग्छ हाम्रो केसमा भने, अघि पनि मैले जुन भने स्पेसिफिक भएर किटानी गरेर र उच्च प्राथमिकता राखेर हामीले यो खालका समस्यालाई दिल्लीमा लगेर टेबलमा राखेकै छैनौँ। हामी त्यही नै कमजोर छौँ।
अहिले यत्रो डुबान भएको छ, हुनसक्छ भोलि प्रधानमन्त्रीको भ्रमणको अन्त्यमा निस्कने संयुक्त प्रेस विज्ञप्तिमा यो कुरा उल्लेख होला, हुनसक्छ, नहुन पनि सक्छ उल्लेख, किनभने उल्लेख मात्रै हुनु, छलफलको क्रममा उल्लेख हुनु एउटा हुन्छ, प्राथमिकता सूचीमा हाम्रो यो कति माथि छ कति तल छ, किनभने हाम्रा भारतसँग गर्नुपर्ने व्यवहार थुप्रो छन्। एउटा कुरा ख्याल राख्नुपर्छ, हामी तिनतिर भारतबाट छेकिएका छौँ। हाम्रा आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, व्यापारिक कति धेरै छन् त्यहाँ चासोका विषयहरू। त्यसमा यो डुबानको समस्या कहाँनिर पर्यो? भिडभाडमा माथिकाले नै खाइदिए, जहाँ काठमाडौँको बढी चासोको विषय छ, जहाँ अलि पहुँचवालाको बढी चासोको विषय छ, त्यस्ता एजेन्डा माथि माथि गए। अब यसपल्ट यति नै गरौँ भनेर थानको लगाइयो भनेदेखि झन् त्यो विषय समाधान पाउँदैन त्यसले।
अहिले चाहिँ यो एक नम्बरकै विषय हो होइन?
होइन, त्यो शङ्का लाग्छ मलाई, छैन होला त्यहाँ त्यसरी लगेको हो।
होइन, उठाउनु पर्ने चाहिँ अब उठ्ला नउठ्ला अर्को पालो।
अब त्यो हामी यहाँ बसेर त्यो कुरा गरिराखेका छौँ, त्यसरी उठाइएको खण्डमा धेरै हदसम्म धेरैवटा समस्याको समाधान, डुबानको समस्या अब सबै त भन्दैन, हेर्नुहोस् कयौँ त दुइटै देशको बसमा पनि छ कि छैन, किनभने कहीँ प्राकृतिक बनौटले नै यस्तो पारिदिएको होला, त्यसले गर्दाखेरि भन्दैन। तर धेरै हदसम्म हामीले भारतलाई अब्जस दिने गरी जुन किसिमको काम भएको छ त्यसमा भारतले आफूलाई जसमा परिणत गर्नु भारतको पनि हितमा हुन्छ, भारतले पनि त्यो गर्छ भन्ने आजका दिनसम्म मलाई विश्वास छ।
यो बाढी र डुबानको समस्या यो सधैँभरि एक नम्बर हो कि अहिले मात्रै एक नम्बरमा आएको हो?
होइन, एक नम्बरमा राखिँदै राखेन भन्ने मेरो गुनासो हो।
यो सधैँभरि एक नम्बरमा हुनुपर्थ्यो।
राख्दैनौँ हामी, तल राख्छौँ, किनभने यहाँ डुब्ने जनता पनि छेउका, त्यो समस्या पनि काठमाडौँभन्दा अलि टाढाको, त्यो पनि लिस्टमा अलिक तल पर्छ। त्यसले गर्दाखेरि यी समस्या सिरियसली छलफलै भइरहेको छैन।
फेरि कुराकानी जोड्छु। दर्शक, हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र दाहाल, त्यसै गरी युवा स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर प्रेम दङ्गाल। बाढी, डुबान र भारतसँग भएका सन्धि सम्झौता अब अगाडिका दिनमा कसरी यसलाई समाधानको बाटोतर्फ लैजाने होला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो क्रम जारी छ, हामीसँगै रहनुहोला।
दिल्ली एक्सप्रेस।
फेरि पनि स्वागत छ। हामी यो विशेष छलफलमा रहेका छौँ, विशेष गरेर द्विपक्षीय हितका सम्भावना र यस क्रममा देखिएका समस्या समाधानका लागि नेपालले भारतसँग राख्नुपर्ने कुराहरू लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। वरिष्ठ पत्रकार राजेन्द्र दाहाल, त्यसै गरी युवा स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर प्रेम दङ्गाल हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। मैले फेरि राजेन्द्र सरबाटै जोडेँ। जस्तो अब हामीले हाम्रा विषय यही हुन्, अहिले बाढी डुबान अब एक नम्बरको प्राथमिकता भयो हाम्रो, यी कुरा हामीले राख्नुपर्छ भनेर हामीले भनिरहँदा फेरि भारतको अहिले सर्वत्र बढीभन्दा बढी चासो चाहिँ यो दोकलाम प्रकरण होला। त्यसमा नेपाल अलिकति संवेदनशील भइदिए हुन्थ्यो, हामीसँग अलिकति ढल्किदिए हुन्थ्यो या चिनसँग अलिकति कुरा राखिदिए हुन्थ्यो भन्ने उसको चाहना अवश्य पनि होला। उसले त्यतातर्फ तानेर यी हाम्रा विषयहरूलाई चाहिँ ओझेलमा पर्ने सम्भावना पनि त होला नि, होइन?
धन्यवाद। हेर्नुहोस्, भारतसँग हाम्रो सम्बन्धमा, दुई देशको द्विपक्षीय सम्बन्धमा भारतले हामीसँग अपेक्षा गर्ने कुराहरू कम छन्, किनभने ऊ हामीसँग भन्दा धेरै ठुलो छ र हाम्रो तिनतिरबाट हामी उसबाट घेरिएका छौँ। उसको तपाईँले भनेको कुरामा उसले अपेक्षा गर्ने एउटा कुरामध्ये यो हाम्रो जुन रणनैतिक भूभौतिक अवस्थिति छ त्योसँग जोडिएको, अर्थात् हाम्रो उत्तरको छिमेकसँग जोडिएको कुरा छ, जसलाई उसले सिधै त्यसको आफ्नो सुरक्षा स्वार्थसँग लगेर गाँस्छ, त्यो एउटा कुरा हो त्यो। त्यस्तै अर्को कुराहरूमा नदी नाला हुन् उसका, होइन, धेरै कुराहरू उसले नेपालबाट कुनै हाम्रो जस्तो नुन इम्पोर्ट गर्नुपर्ने, तेल इम्पोर्ट गर्नुपर्ने जस्तो स्थिति त उसलाई छैन, त्यो खालका अपेक्षा हामीसँग छैन। तर उसँग भएका थोरै नेपालसँग उसले राख्ने अपेक्षामध्ये सुरक्षा चासो, नदी नालाका कुरा आफ्नो ठाउँमा भए। अब सुरक्षा चासोमा त हामीसँग उसले अपेक्षा राख्ने एउटा कुरा त रहेछ नि, हो, त्यसलाई हामीले बडो संवेदनशील भएर भारतको चासोलाई पनि हामीले बडो संवेदनशीलतापूर्वक बुझ्नुपर्छ। तर केसँग गाँसेर बुझ्नुपर्छ भने हाम्रो राष्ट्रिय स्वार्थ, त्यो हाम्रो राष्ट्रिय स्वार्थ फेरि अहिलेको मात्रै होइन, अर्को कमसेकम 300 वर्षको पछाडिको पनि सोचेर 200-250 वर्ष अगाडि पृथ्वीनारायण शाहले व्याख्या गरेको जुन दुई ढुङ्गा बिचको तरुलको कुरा छ, त्यसलाई हामीले अर्को 300 वर्ष पछाडिलाई समेत त्यहाँ समेतलाई धक्का नपुगोस्। हाम्रा भावी पुस्ताका लागि पनि यो मुलुक यो अक्षुण्ण रूपमा राष्ट्रियताको यसको सारा कुराहरूलाई अक्षुण्ण रूपमा भावी पुस्तालाई छोडेर जानुपर्छ भन्ने ध्यानमा राखेर त्यसो गर्दाखेरि हामीले भारतको यो अपेक्षामा के कस्तो भूमिका निर्वाह गर्न सकौँला त भनेर यसबाट के पाठ सिकौँला हामीले, भोलि भारतसँग यो कुरालाई कहाँ लगेर गाँसौँला, यो हामी दृष्टिकोण हेर्नुपर्छ।
यो दोकलाम प्रकरणमा हामी कति संवेदनशील हुन जरुरी छ?
अब तपाईँले भने हो, एकदमै जरुरी छ, भारतको अपेक्षा सुन्नुपर्छ हामीले, तर निर्णय हामीले हाम्रो दीर्घकालीन राष्ट्रिय स्वार्थ अनुरूप गर्नुपर्छ। जहाँसम्म के हुनसक्छ भन्दा भारतको त्यो सवालमा अहिले सरकारले घोषित रूपमै छ, हामी तटस्थ बस्छौँ, किनभने त्यो दुईटा देशको बिचमा अझ दुईटा मात्रै छैन, त्यहाँ तेस्रो देश पनि छ, भुटान छ, खास सिमाना त भुटानको पर्छ त्यहाँ, तेस्रो देश पनि छ त्यहाँ, त्यो पाटो छ।
हो।
र यस्तै समस्या हाम्रो लिपुले कालापानी एरियामा हामी यस्तै समस्यामा छौँ, जसमा हाम्रो दुइटै देशसँग गुनासो छ। फेरि यहाँ अहिले जो दुइटै देश इङ्गेज भएका छन्, दुइटै देशसँग हाम्रो गुनासो छ, किनभने 2 वर्ष अगाडि उनीहरूले सम्झौता गर्दाखेरि त्यहाँबाट व्यापार गर्ने भनेर आपसी कुरा गर्थे, हामीलाई उनीहरूले बाइपास गरेका छन्। त त्यो स्थितिमा हामीले यी कुरा पनि सम्झिएर, आवश्यक पऱ्यो भने यी कुरा पनि सम्झाएर भारतलाई, तपाईँहरूले त्यहाँ त्यति बेर त वास्ता गर्नु भएन हामीलाई, अहिले तपाईँहरूको त्रिपक्षीय समस्या परेको छ, अथवा तपाईँहरू दुई पक्ष भन्नुहुन्छ भने दुई पक्षीय के बाटो। अब जहाँसम्म लाग्छ मलाई के लाग्छ भनेदेखि त्यसमा म धेरै डिटेलमा जान चाहन्न, भारतले के गर्नुपर्छ अथवा भारत कसो गर्नुपर्छ भन्ने म जान चाहन्न। दोकलामको अहिलेको इस्युबाट नेपालीहरूले, हामी नेपालीहरूले बुझ्नुपर्ने एउटा कुरा, पाठ सिक्नुपर्ने एउटा कुरा चाहिँ मैले के देखाएको छु भने आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थ रक्षाको लागि, हित रक्षाको लागि बोल्नु पर्दो रहेछ, बोल्नु पर्दो रहेछ। सैन्य शक्तिको दृष्टिकोणले को बलिया छन्, को कमजोर छन्, त्यो हामी तौलिन नथालौँ। चाइनाले दोकलाममा सडक बनाउँदै थियो भुटानसँगको बोर्डरको छेउमा। अब ठिक छ, भुटानको र भारतको के सम्बन्ध छ त्यसको नातामा भारत त्यहाँ आयो, त भारतले भन्यो मेरो स्वार्थमा धक्का पुग्छ, जुन सिलगढीको त्यो साँघुरो लेक छ, तिमी त्यहाँ सिधै तिम्रो त्यो सडक आयो भनेदेखि मेरो सुरक्षामा धक्का पुग्छ, त्यस कारण तिमीले त्यो सडक बनाउन पाउँदैन भनेर भारतले त्यसमा व्यवधान पैदा गर्यो, आपत्ति जनायो, विरोध गर्यो। त चाइना अब दुईटाको देशको बिचमा त्यो अड्क्या छ, सडक बनाउने कामै रोकिएर बसेको छ। ए भनेपछि त भारतको सिमानाभन्दा निकै परको कुरा हो त्यो, तर त्यो ठाउँमा गएर भारतले भन्यो त्यहाँ त्यो सडक बन्यो भने यहाँ पू त्यहाँ मेरो पर छ मेरो देश, त्यहाँ मलाई धक्का लाग्छ, मलाई मेरो स्वार्थमा धक्का पुग्छ भनेको अर्थ त भारतले हामी यसबाट हामीले सिक्ने पाठ के हो भने
बोल्नु पर्ने रहेछ।
आफ्नो स्वार्थका लागि कतिसम्म परसम्म जानु पर्दो रहेछ, कसरी तर्क गर्नु पर्दो रहेछ र कसरी अडान लिनु पर्दो रहेछ, नेपालीहरूले सिक्नुपर्ने पाठ। तपाईँले अहिले हामी जुन विषयमा छलफल गरिरहेका छौँ, सीमावर्ती तटबन्धको कुरामा, डुबानको विषयमा, त यसबाट दोकलामबाट हामीले पाठ सिकेर त्यहाँ यसरी औँला ठड्याउने कुरा बुझाउनुपर्छ, झगडा गर्नु पर्दैन। हेर्नु, छिमेकीसँग झगडै मात्रै गर्नुपर्छ भन्ने छैन, कुरा बुझाउनुपर्छ डिप्लोमेटिक च्यानलबाट, राजनीतिक च्यानलबाट, सबैबाट, तर आफ्नो आवाज उठाउनुपर्छ। अहिले हामी कहाँ एउटा दुर्भाग्य के भएको छ भनेदेखि हामी अलि काठमाडौँमा बस्ने राजनीति गर्ने ले अलि बढी जनतालाई के भने जहाँ पनि अलि भारतलाई हामीले अस्वाभाविक ढङ्गबाट तानिदिन्छौँ र यसरी प्रस्तुत गरिदिन्छौँ कि भने यो जे पनि भारतले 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 भन्दै त भन्दा जनताको मनमा साइकोलोजिकल्ली मनोवैज्ञानिक के असर पर्छ, ए भारत त जे पनि गर्न सक्दो रहेछ, त्यो पनि भारतले गरिरहेको छ, यसको अगाडि त केही पनि नलाग्ने रहेछ भने हामीले जनताको, हाम्रै जनताको मनोबल गिराउने काम गरिराखेका छौँ। होइन, भारतले त्यहाँ त्यस्तो गरेछ गएर भन्नु पर्यो, तपाईँहरू जानुहोस् अथवा हामी जान्छौँ, मन्त्री जान्छ, नेता जान्छ, यसरी भारतसँग पनि हामीले तर्क गर्न मिल्छ, कुरा गर्न मिल्छ, विरोध गर्न मिल्छ, शान्तिपूर्ण ढङ्गबाट गर्नुपर्छ, त्यहाँ कुनै अर्को बाटो जानु पर्दैन एकैचोटि, त्यसरी गर्नुपर्छ भनेर जनताको, हाम्रा जनताको मनोबल उकास्नको लागि पनि दोकलामको केस प्रयोग गर्नुपर्छ हाम्रो राजनीति गर्नेहरूले, र भारतलाई एकदम डरलाग्दो रूपमा प्रस्तुत गरिदिएर जनताको मनोबल हाम्रा नेपाली जनताको मनोबल कमजोर बनाइदिने काम गर्नु हुँदैन।
प्रेम सर, जस्तो हाम्रा मुद्दाहरू ओझेलमा पर्ने सम्भावना कतिको होला डोकलामका कारण?
दोकलामको घटनालाई लिएर अब हामी तटस्थ बस्नुपर्छ भन्ने मेरो विचारमा राज्यको मान्यता पनि यही हो, राज्यको बुझाइ पनि यही हो, जनताको बुझाइ पनि यही हो। अब केही विषयहरू योभन्दा अगाडिका विषयहरू अगाडि अलिकति चर्चा गरौँ न त। दोकलामको बारेमा उहाँले भनिसक्नु भएको छ धेरै कुरा। सार्क छ हाम्रो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन। यसमा तपाईँको बहुपक्षीय हितहरू, द्विपक्षीय हितहरू हेरिन्छ, छलफल गरिन्छ, एग्रिमेन्ट हुन्छन्। तर दुईटा देशको बिचमा रहेका मुद्दाहरू प्रवेश हुन्छन् कि हुँदैनन् भन्दा प्रवेश हुँदैनन्, त्यहाँ प्रवेश हुँदैनन्। त्यो साइड बिजनेस, साइड इभेन्टको रूपमा भेटघाट गरेर समाधान गर्ने हो भने ठिकै छ, होइन भने त्यो प्रवेश हुँदैन।
अर्कोतर्फ बरु भारत र पाकिस्तानको सम्बन्धको बढी चर्चा हुन्छ होइन?
हो है, ठिक ठिक, यही ठिक कुरा। तपाईँको दोकलामको मात्रै किन कुरा गर्नुहुन्छ? तपाईँको भारत र पाकिस्तानका बिचमा काश्मीरको इस्युलाई लिएर अरू अरू विषयमा लिएर त धेरै धेरै चाहिँ मतलब मुद्दाहरू त चलिरहेका छन् नि, विषयहरू छन्। अनि त्यसमा हामी कुनै पक्षको साइडमा त लागेका छैनौँ नि, न पाकिस्तानको पक्षमा लागेका छौँ न भारतको पक्षमा लागेका छौँ। दुई पक्ष बसेर भनौँ न समाधान गर त्योहरूका दुई पक्षका विषयका कुराहरू। त्यसो भएको हुनाले चाहे त्यो काश्मीरको इस्यु भारत र पाकिस्तानको बिचमा होस्, दोकलामको घटना चाहे त्यो चिन, भारत वा भुटानको बिचको कुरा होस्, चाहे अन्य कुनै पनि देशको दुई पक्षको कुरा होस्, अन्तर्राष्ट्रिय स्तरमा यी विषयहरू समाधान गर्नका लागि तेस्रो पक्ष, तेस्रो देश प्राय संलग्न हुँदैन। अब हाम्रो देशको सन्दर्भमा उहाँले भन्नुभयो 300 वर्षसम्म चाहिँ यो पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गाको तरुल यो चाहिँ जानुपर्छ भन्नु हो। म त सदियौँ भन्छु, यो सदियौँ सदियौँसम्म चाहिँ हामीले यो अवधारणालाई अगाडि बढाउनै पर्छ। दुईटा भीमकाय देशहरू, विशाल देशहरूको बिचमा हाम्रो मुलुक रहेको छ। त्यसो भएको हुनाले हामीले सन्तुलित परराष्ट्र नीति अख्तियार गर्नै पर्छ। हाम्रो यो परराष्ट्र नीतिकै चाहिँ तपाईँको चाहिँ जिस्ट के हो भन्दा असंलग्नता। हेर्नुहोस्, हाम्रो भनाइ नै असंलग्न परराष्ट्र नीति। हेर्नुहोस् त, परराष्ट्र नीति मात्रै भनिदिए भए हुन्थ्यो नि, हुँदैन र? परराष्ट्र नीति मात्रै भनिदिए भने पुग्थ्यो होला नि। तर हामीले के बनायौँ भन्दा के हाम्रो भौगोलिक बनावट, हाम्रो यो सबै कुराहरूलाई हेर्दाखेरि, हाम्रो अवस्थिति, यो सबै कुरालाई हेर्दा हामीले असंलग्न परराष्ट्र नीति भनेर बनाएका छौँ। त्यसो भएको हुनाले यी नीतिको आधारमा हामी यी विषयहरूमा संलग्नता राख्ने, कुनै एउटा देशको पक्षमा लाग्ने, समर्थन गर्ने कुरै आउँदैन, गर्नै हुँदैन।
जस्तो यो हाम्रो अहिले मनोविज्ञान के छ भने चीन रिसाउला या भारत रिसाउला अनि हामीलाई असर पर्ला भन्ने हिसाबले सतह रूपमा गइरहेको देखिन्छ। तर यसलाई अघि राजेन्द्र सरले भने जस्तै हाम्रो चाहिँ लाभ या फाइदा हुने ढङ्गले पनि यो असंलग्नतालाई अलिकति विकसित रूपमा अलिकति माथि उठेर हेर्न सक्ने अवस्थामा जानुपर्छ पर्दैन हामी?
होइन होइन, त्यो आउन सक्छ, त्यो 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 निश्चित रूपमा त्यो आउन सक्छ। दुई पक्षको बिचमा झगडा हुँदाखेरि तेस्रो पक्षले मलाई साथ दियोस् भन्ने त भावना राख्छ, प्रस्ताव पनि राख्ला, अरू अरू विषयहरू पनि अगाडि सारेर कन्भिन्स पनि गर्न खोज्ला। उहाँले भने जस्तै हामीले सुनिदिनुपर्छ, होइन, गुन्नु पर्यो हाम्रो आफ्नो अवस्थामा। त्यसो भएको हुनाले हामीले तटस्थताकै नीति चाहिँ अख्तियार गर्नुपर्छ, असंलग्न नीतिकै आधारमा हामी अगाडि बढ्नुपर्छ। त्यसै गरी तपाईँको चाहिँ भन्नुहोस् न, यो हाम्रो अर्को एउटा कुरा भनेको अर्को कुनै पनि देशको अहित हुन्छ भने हाम्रो भूमि हामीले प्रयोग गर्न दिनु हुँदैन भनेर हामीले भनिरहेका छौँ। त्यो चाहे चिनको सन्दर्भमा होस्, चाहे भारतको सन्दर्भमा होस्। त्यसो भएको हुनाले यो हाम्रो असंलग्न परराष्ट्र नीति, यो नीतिकै आधारमा अगाडि बढ्नुपर्छ, हाम्रो त्यसैमा हित हुन्छ। यस्ता प्रस्तावहरू आयो भने त्यसलाई हाम्रो जस्तो भन्नुहोस् न, अहिले यो यही सार्ककै मन्त्री के अरे सब्मिटकै कुरा गरौँ। सबमिट गर्ने कुरा चाहिँ तपाईँको चाहिँ पाकिस्तानमा हुनुपर्ने हो, एक वर्ष अगाडि नै हुनुपर्ने हो, तर भएन, भारतको अब्जेक्सन आयो, होइन, अरू अरू देशको अरू अरू के के स्ट्यान्डहरू रहे त्यतातर्फ नजाउँ, तर हामीले के स्ट्यान्ड लियौँ भन्दा हामीले ठिक स्ट्यान्ड लियौँ, होइन। त्यस्तै खालको अहिले पनि हामीले चाहिँ स्ट्यान्ड लिनुपर्छ भन्ने मलाई लाग्छ।
राजेन्द्र सरलाई फेरि पनि जोडेँ। जस्तो हामी यो तटस्थ रहने, अब कतै पनि नढल्किने भन्नुको अर्थ चुपचाप बस्ने हो कि अथवा हामीले केही भूमिका पनि खेल्ने हो?
अब हेर्नुहोस्, यो डिप्लोमेसी भनेको त्यही हो। हाम्रो नीति असंलग्न, हामी कतै पनि छैन, तिम्रो आफ्नो समस्या आफै समाधान गर गर्ने त्यही हो।
तर फेरि व्यवहारमा पनि त्यसै गरी बस्यौँ भने हामीले हाम्रो स्वार्थ रक्षा गर्दैनौँ। व्यवहारमा चाहिँ हामी कहाँ लाग्नु पर्यो भने सही कुरा हामीले कहाँ कहाँ दुईटै पक्षसँग कुरा गर्नुपर्नेछ, आफ्नो स्वार्थ कहाँनिर चाहिँ पुरा हुनेछ। मैले अघि तपाईँलाई भने डोकलामको केसलाई यसरी व्याख्या गर्नु पर्यो, यसरी बुझ्नु पर्यो अघि भने मैले तपाईँलाई कि नेपाली जनतालाई पाठ एउटा सिक्नु पर्यो कि आफ्नो स्वार्थको लागि यसरी बोल्नु पर्दो रहेछ, जसरी डोकलाममा भारत बोल्यो। मैले भारतको दृष्टान्तबाट त्यो पाठ सिकौँ भने। अब चाइनिज पक्षले पनि त्यहाँबाट पनि सिक्ने कुरा केही छ कि? ठिक छ, मलाई अहिले फुरेन, मलाई धेरै थाहा छैन त्यो पक्षको, होइन, तर त्यहाँबाट पनि सिक्ने कुरा केही होला। त्यस्तै गरी डोकलामको र कालापानी लिपुलेखको समस्या कुरोमा काहीँ समानता छ कि छैन? भोलि हामीले त्यसको आधारमा, किनभने यो त्रिपक्षीय जङ्सनको कुरा भएको हुनाले त्रिपक्षीय त्यसमा हामीले नजिर बनाउने ठाउँ छ कि छैन? किनभने भारत र नेपालले दुइटैले स्वीकार गरेको, औपचारिक रूपमा स्वीकार गरेको एउटा कुरा के भने हाम्रो सुस्तामा र त्यो कालापानी एरियामा सीमा विवाद छ, अर्को एक दुई ठाउँमा पनि छ, तर मुख्य सीमा विवाद, बाँकी अन्त सबै सीमाको हामीले तय गरेका छौँ, टुङ्गो लगाएका छौँ, तर यो दुईवटा ठाउँमा टुङ्गो लगाएको छैन।
जस्तो पछिल्लो समय चाइनाले नै पनि भन्यो नि, यो कालापानीमा हामी पस्यौँ भने के हुन्छ भनेर भन्यो भन्ने कुरा आयो। यो त आखिरी अघि यहाँले भने जस्तै सम्झौता भए पनि फेरि उनीहरूबिच पनि त्यो ग्याप त छ, त्यहाँ हामी पस्न सक्ने सम्भावना त रहेछ नि अझै, होइन?
होइन, अब यस्तो छ कि छैन भन्ने कुरा यो चाहिँ फेरि यो टेबलमा छलफल गर्ने विषय नै हुनु भएन। छ कि छैन भन्ने कुरा त्यो गर्ने कुरा हो। मैले अघि नै भने, भन्ने कुरा र डिप्लोमेसीमा भन्ने कुरा र व्यवहारमा गर्ने कुरामा अलिअलि भिन्नता हुनसक्छ, आवरण र गुदीमा हेर्नुहोस्, होइन होइन छ होला, हुनुपर्छ, छैन भने हुनुपर्छ।
हामी कहाँ त्यो छैन, होइन?
मैले नै त्यो काम गर्नुपर्छ र मलाई जहाँसम्म लाग्छ यो अवसरलाई कमसेकम एउटा अवसरका रूपमा बुझ्नुपर्छ। डोकलामलाई भारत र चीनका बिचमा एउटा त्रिपक्षीय जङ्सनमा चाहिँ इस्यु आएको छ, हाम्रोसँग मिल्दोजुल्दो छ। त्यस कारणले अब हामीले यहाँको यो सीमा समस्या समाधान गर्न यसबाट के के पाठ सिक्न, के के नजिरहरू त्यहाँबाट टेकअप गर्न, के के दृष्टान्त त्यहाँबाट लिन, के के गर्न सक्छौँ, के के तर्कहरू त्यसबाट होइन दृष्टिकोणहरू आउला नि, के के गर्न सक्छौँ, त्यसलाई हामीले बडो मिहिनेतका साथ अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। र भोलि होइन तिमीले डोकलाममा मलाई अलिकति टिल्ट भइदियो भने खुलेर त जानु पर्दैन नि सबै कुरा। तिमीले यसो गरिदियौ भने म तिमीलाई त्यसो गर्छु, के थाहा त भारतले त्यो डोकलाममा मेरो साथ देऊ भने, यो खालि हाइपोथेटिकल कुरा गरिरहेको छु मैले, विशुद्ध त ठिकै छ, कालापानीको कुरा तिम्रो क्लेम मानिदिन्छु भन्यो भने सोच्नुपर्छ। असंलग्न भनेर फेरि सधैँ आफ्नो स्वार्थमा पनि असंलग्नै हुने होइन नि।
एक लाइनमा भन्दाखेरि जस्तो हामी तटस्थता बस्ने भनेको पनि राष्ट्रिय हितकै लागि हो भने, तर तटस्थता नबसेर कहिलेकाहीँ एक स्टेप अगाडि बढ्देर अर्कै गरिदिँदाखेरि फाइदा हुने रहेछ भने पनि गर्नुपर्छ।
हो,
त्यो सिद्धान्त विपरीत भएन, होइन?
बकुल्ला सुन्नुहोस्, बकुल्लाको ध्यान माछा नआउन्जेलसम्मलाई हो के? माछा आउँदाखेरि अगाडि आउँदा पनि बकुलो ध्यानै गरेर बस्छ भने के हुन्छ?
आएपछि ठुङ्ने हो।
त्यो बकुलो बाँच्छ? आएको माछा टपक्क टिपेर खाँदैन भने अब त्यो बकुला ध्यान काम लाग्यो।
हस्, यहाँसम्म आइदिनु भयो, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार राजेन्द्र दाहाल र त्यसै गरी युवा स्वरोजगार कोषका उपाध्यक्ष डाक्टर प्रेम दङ्गाल। विशेष गरेर प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र यस क्रममा उठान गर्नुपर्ने विषयहरू, बाढी डुबानका समस्या लगायतका अन्य विषयहरू जहाँ नेपालले ध्यान दिनुपर्छ र भारतसँग स्पष्ट कुरा राख्नुपर्छ भन्ने सन्दर्भका कुरामा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै यो विशेष कार्यक्रम यहीँ सकिएको छ। यद्यपि यी क्रमहरूमा हामी निरन्तर रहनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
दिल्ली एक्सप्रेस परम्पराको पुनरावृत्ति या खास उपलब्धि, सद्भाव, समझदारी र सह अस्तित्वको निरन्तर सम्बन्ध विस्तारको नियमित श्रृङ्खला। उही दिल्ली, उही अपेक्षा, हातमा लाग्ने के 0 कि 1? दिल्ली।